कस्तो हुन्छ भने म एउटा फ्यामिली हो, म एउटा हाउसवाइफ हो। मेरो हस्बेन्डले विदेशमा कमाएर पठाउँदाखेरि हिजो म गाउँमा बसेर मेरो खर्च 20,000 हुन्थ्यो भने अलिकति हस्बेन्डले कमाउने भइसकेपछि म सहरमा जान्छु, किनकि बच्चा पढाउने बेला हुन्छ। 20,000बाट मेरो खर्च 30,000 हुन्छ, अझै बढ्छ, खर्च बढ्छ नि त, किनकि मेरो लिभिङ स्ट्यान्डर्ड पनि बढ्छ, मैले गर्ने खर्च बढ्छ, मैले खाने तरिका, मैले लाउने तरिका बढ्दै जान्छ। त्यही भएर मलाई जति पैसा पठाए पनि पुग्दैन। म एउटा हाउसवाइफ भएर सोच्दाखेरि मैले जसरी सोध्छु, मलाई लाग्छ सबैको फ्यामिलीले सोच्ने अथवा नसोचे पनि गर्ने तरिका त्यही नै हो, हुने त्यही नै हो। त्यही भएर हामी के भन्छौँ भने तपाईँ दुईटा खाता खोल्नुहोस्, एउटा परिवारको खर्चको लागि। महिनाको 50,000 कमाउनुहुन्छ अथवा मानौँ 30,000 कमाउनुहुन्छ भने 30,000मा यहाँ तपाईँको खर्च 10,000 हुन्छ, 20,000 त जोगिन पर्यो। 20,000 जोगिनलाई 10,000 फ्यामिलीको लागि पठाउनुहोस् अथवा 15,000 फ्यामिलीको लागि पठाउनुहोस् र 5,000 सेभिङ अकाउन्टमा हाल्नुहोस्, जुन फ्यामिलीलाई भन्न परेन। त्यो तपाईँ गइसकेपछिको लागि तपाईँको लागि ब्याकअप भयो, किनकि त्यो 20,000 तपाईँले फ्यामिलीलाई पठाउँदा पनि फ्यामिलीले जोगाउनु भार नहुन सक्छ। इफ तपाईँको 15,000बाट फ्यामिलीले जोगाउनु भएको छ भने तपाईँको त्यहाँ पनि सेभिङ हुने भयो र तपाईँको अलग्गै सेभिङ छ। मान्छेको जिउ हो, कतिखेर पैसा आवश्यक पर्छ थाहा हुँदैन। मसँग घर छ, मसँग गाडी छ, मसँग जग्गा छ, तर म बिरामी भएँ भने त मलाई डक्टरले त पैसा माग्छ नि त। मेरो घर छ है, म बेचेर दिन्छु भन्न त मिलेन बिरामी हुँदा। त्यही भएर ब्याकअप आफ्नो लागि राख्नुहोस्। दुःख आफूले गरेको छ। हामी पनि 6 वर्ष विदेशमा बसेर काम गरेर गएको हो। त्यही भएर हामीले के सोच्यौँ, मलाई अहिले पनि फिल हुन्छ, म 6 वर्ष 2013देखि 2018सम्म दुबईमा एज अ श्रमिक काम गरेको हो। त्यतिखेर मलाई आएर कसैले यतिको मात्रै बुद्धि दिया भए भन्ने लाग्छ कि अहिलेको जति सजिलो पनि छैन। अहिले तपाईँ यहीँ बसी बसी पनि खाता खोल्न सक्नुहुन्छ। त्यतिखेर मेरो एउटा ब्याङ्कमा खाता थियो, मैले पासवर्ड 3 चोटि गलत हाने। त्यसपछि त्यो पासवर्ड रिसेट गर्नलाई मलाई तपाईँ नेपालै आउनुहोस् भनेर मैले यहाँबाट, मैले सरी दुबईबाट फोन गर्दाखेरि मलाई ब्याङ्कले तपाईँ नआएसम्म अनलाइनबाट केही पनि हुँदैन भन्नुभयो। अहिले यति सजिलो छ, तपाईँलाई ब्याङ्कले एउटा मान्छे तपाईँको देशमा राखिदिएको छ अथवा अरूको रेमिटेन्सले तपाईँलाई एउटा एक्सचेन्जले कसै न कसैले मान्छे राखेको छ एउटा, अथवा मान्छेलाई भेट्न गाह्रो छ भने अनलाइनबाट तपाईँ फ्यामिलियर हुनुहुन्छ भने फोनबाटै तपाईँले खाता खोल्न सक्नुहुन्छ। अहिले एकदमै सजिलो छ त्यतिखेरको भन्दा। त्यतिखेर मलाई अझै पनि फिल हुन्छ, त्यतिखेर मलाई कसैले तपाईँले यतिमा यति यति जम्मा गर्नु भएको भए भन्ने लाग्यो। 6 वर्ष विदेश बस्दा हामीसँग केही थिएन, नभएको कुरा हामीले गर्न सकेनौँ भनेर अरूलाई पनि त हामी यो सिकाउँ न भनेर हामीले गरेर यो सुरु गरेको हो। हामीलाई कसैसँग केही लिनु छैन, कसैले हामीलाई केही दिया पनि छैन, तपाईँलाई यो भन्या भएर हामीले केही पाउने होइन। सबैभन्दा ठुलो कुरा हामीले सेटिस्फ्याक्सन पाउने हो। तपाईँ मध्ये कसैले 5 जनाले अथवा 10 जनाले मात्रै भोलि हामीले भने जसरी पैसा जम्मा गर्नुभयो र पछि 5 वर्षपछि तपाईँ र हाम्रो फेरि यसरी भेट हुँदाखेरि तपाईँले भन्नुभएको थियो र हामीले यसो गऱ्यौँ भन्दाखेरि त्यो जतिको पुण्य हाम्रो लागि केही पनि फिलै हुँदैन कहिले पनि।